सच्चिदानन्दं निर्विकारं सनातनम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। बोलो श्री कृष्ण कन्हैया लाल की, श्रीमद्भागवत महापुराण की, श्री शुकदेव जी महाराज की, वेदव्यास जी महाराज की, शुद्ध सनातन हिंदू धर्म की, भारत माता की, गौ माता की, संपूर्ण देवी देवताओं की, संपूर्ण पितृगणों की, भक्त और भगवान की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्णचंद्र भगवान की
जय।
परम मंगलमय अक्षरातीत परब्रह्म परमात्मा चिद्घन स्वरूप हामी सबै सबैका आत्माका नाथ, प्राणनाथ, प्राणवल्लभ, प्राणप्रीतम, प्राणेश्वर श्री कृष्णको कोमल चरण कमलमा नमन सुमन अभिनन्दन चढाउँदै बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराण परमहंस संहिता जीवन का स्रोत, जीवन का प्रतिमूर्ति मेरा महागुरु मंगलदास जी महाराज का वरदहस्त कमल को आशीर्वाद लिँदै हजुरहरूलाई आजभन्दा 5 दिन अघिदेखि 18,000 श्लोकमा समाहित 335मा अध्याय 12 स्कन्दले ओतप्रोत भएका साक्षात भगवान श्री कृष्णका वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको एक एक श्लोकलाई अक्षरशः उच्चारण गर्दै तपाई हाम्रो कर्णकुटिलको माध्यमद्वारा हृदयको स्पन्दनमा भगवानको स्वरूपलाई सजाउनु सक्षम बन्दै आउनुभएकी अन्तर्राष्ट्रिय भागवत कथाकार, भागवत वाचिका, भागवत भूषण, भागवतविद अति पूजनीय साध्वी श्री राधिका दासजी महाराजलाई जोरदार तालीले हामी सम्मान गरौँ। यसरी नै यहाँलाई साथ दिनका निमित्त उभय ग्रन्थमा आसीन भएर भागवतलाई पाठ पठन गर्दै आउनुहुने पूज्य पण्डितजी अनि मेरा अति आदरणीय सङ्गीत कलानिधि सङ्गीतज्ञजन मेरा प्रिय भाइहरू, साथै जसको आयोजनामा यो कार्यक्रम भव्य र सभ्य रूपमा यहाँ आयोजित भइरहेको छ, सङ्गम होटललाई नजान्ने हामी कोही छैनौँ। सङ्गम होटलका अति आदरणीय हाम्रा दाजु दशरथ दाजु र हाम्रा कमला दिदी र उहाँका सम्पूर्ण परिवारलाई पनि ताली बजाएर एकपल्ट हामी सम्मान गरौँ। किनभने अगर उहाँहरूले यसरी यो कार्यक्रमको आयोजना नगर्नु भएको भए न माताजीको दर्शन तपाईँ हामीलाई हुन्थ्यो, न तपाईँ हाम्रो दर्शन नै माताजीलाई हुन्थ्यो। यस कारणले गर्दा यो परिवारलाई म साधुवाद अनि धन्यवाद दिँदै सम्मान पनि गर्न चाहन्छु। त्यसरी नै मेरो साथमा पाल्नुभएका हाम्रा भर्खरै अवकाश प्राप्त चिफ एडुकेसन अफिसर सोरेङ डिस्ट्रिक्टबाट रिटायर हुनुभएका केबी छेत्रीज्यू, त्यसरी नै यहाँ यतिखेर प्रत्यक्ष र परोक्ष रूपमा सेवामा कार्यरत रहनुभएका सम्पूर्ण सेवा दललाई म एक मुष्टमा सम्बोधन गर्न चाहन्छु। अनि त्यसरी नै मेरा अति प्रिय भक्त समुदाय सिङतामको सेरोफेरोबाट पाल्नु भएको छ अनि दूरदराजबाट पनि माताजीको कथालाई श्रवण गर्नका निमित्त तपाईहरू भक्तिको उस रङमा रङ्गिनुको निमित्त, भक्तिको उस सरोवरमा डुब्नका निमित्त तपाईहरू यहाँ पाल्नु भएको छ। यस्ता अति आदरणीय मेरा भक्त समुदाय श्रोतावृन्दमा एक मुष्टमा नै म प्रणामको न्यानो अभिवादन चढाउन चाहन्छु। सो प्रणाम मेरो स्वीकार होस्। प्रणाम। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। यो जुन सत्सङ्गको बैठकमा यतिखेर तपाईहरू बस्नु भएको छ, यो बैठक त्यो बैठक हो। यो साधारण मान्छेको बैठकमा तपाईँ हामी बसेका छैनौँ। यतिखेर साक्षात् भागवत भगवानको बैठकमा तपाईँ हामी उपस्थित भएका छौँ। अनि यो भागवत भगवानको बैठकमा उनै व्यक्ति मात्रै उपस्थित हुन सक्छ जसले पूर्व जन्ममा सत्कर्म गरेको हुनुपर्दछ। सत्कर्म गरेको व्यक्तिले मात्रै यो प्रकारको सत्सङ्ग प्राप्त गरिरहेको हुन्छ, उसलाई सुलभ भइरहेको हुन्छ। हिजो कृष्ण प्रागट्यको पावन घडीमा सायद तपाईहरू नाच्नुभयो होला, गाउनुभयो होला, आनन्द लिनुभयो होला। आज उनै बाल कृष्णको बाल लीलाको कथालाई यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्धहरू छन्। ती द्वादश स्कन्धहरूमध्ये मूल स्कन्धको नाम हो दशम स्कन्ध। र उनै दशम स्कन्धमा 90 अध्यायहरू छन्। अनि त्यो 90 अध्यायको सार 35वां अध्यायलाई मानेको छ। अनि त्यो 35वां अध्यायको पनि सार पञ्च अध्यायलाई मानेको छ। अनि पञ्च अध्यायको सार राधा र कृष्णलाई मानेको छ। अनि राधा र कृष्णको पनि सार केवल श्री कृष्णलाई मानेको छ। यसकारण जीवनमा एक बार कृष्ण नामको सत्सङ्ग र कृष्ण नामको भागवत प्रवचन अगर हामी श्रवण गर्छौँ भने मुक्ति होइन, व्यक्तिले मोक्ष पाइरहेको हुन्छ। न निवर्तन्ते तद्धाम परमं मम। एक बार कृष्णको धाममा अगर त्यो आत्माले प्रवेश गर्दछ भने पुनः फर्केर यस धरतीमा त्यो आत्माले आउनु पर्दैन भनेर गीताले प्रमाण दिएको छ। भने यस्ता भगवान श्री कृष्णजीको गुणानुवाद सुन्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। पर तोलन आवे एकने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रकट पाधरी कीवत कीव करन्त, कोट करो नरमेध अश्वमेघ अनन्त, अनेक धर्मा धरा विषय तीर्थ वास बसन्त, सिद्ध करो साधन विप्र मुख वेद वदन्त, सकल क्रिया सुधर्म पालत दया करो जीव जन्त, पर तोलन आवे एकने मुख श्री कृष्ण कहन्त। एक बार कृष्णको नाम अगर कसैले यो जुबानमा चढाउँछ, यो जुबानमा लिन्छ, मन मस्तिष्कमा उसले उतार्ने प्रयास गर्छ भने उसले हरिद्वार जाइरहनु पर्दैन, उसले काशी मथुरा इत्यादि तीर्थ बद्रीनाथ अमरनाथ धाम जाइरहनु पर्दैन। त्यो कृष्णको नाममा यति शक्ति छ, त्यो कृष्णको नामले नै तपाईको जीव आत्मालाई तारिरहेको हुन्छ। भने यस्ता भगवान श्री कृष्णजीको लीलाले ओतप्रोत भएको श्रीमद् भागवत महापुराणको कथा त्यो पनि पितृहरूलाई तार्नका निमित्त यहाँ आयोजित भएको छ। साँच्चै नै होला, सङ्गम परिवारका सदस्यहरूलाई मेरो निवेदन छ, अब जीवनमा तपाईहरूले गर्ने कुनै कर्म रहेन, किनभने 16 कर्महरू मध्ये उत्कृष्ट कर्मको नाम हो सत्कर्म। अनि त्यो सत्कर्म भनेको नै श्रीमद् भागवत कथा हो। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृत है बुध भनेर भागवतमा एउटा श्लोक आउँदछ।
धेरै कर्महरू छन्, ती धेरै कर्महरूभन्दा उत्कृष्ट कर्म सत्कर्मलाई मानेको हुनाले गर्दा जीवनमा मर्नुभन्दा अगाडि एकपल्ट व्यक्तिले सत्कर्म गरेर मर्नु भनेको छ। त्यो सत्कर्म हो श्रीमद् भागवत महापुराणको कथा। र यो श्रीमद् भागवत महापुराणको कथा नै यस्तो कथा हो जुन कथाले तार्ने काम गरिरहेको हुन्छ। एक दिन केवटले समुद्रको किनारमा गएर प्रभु राम जानकी र लक्ष्मणजीलाई इसारा गर्दै भन्नुहुन्छ, प्रभु आइसिनुहोस् त, मेरो यो नौकामा विराजमान होइसिनुहोस्। प्रभु रामचन्द्रले केवटको त्यस सौहार्दपूर्ण भक्तिपूर्ण निमन्त्रणलाई स्वीकार गर्दै जहाजमा अर्थात् नौकामा सवार होइसिन्छ। जब नौका अगाडि बढेर जान्छ, उस पार पुग्दछ, समुद्र पारी पुग्दछ, त्यतिखेर भगवान रामचन्द्रजी प्रभुले सीतालाई इसारा गर्दै भन्नुहुन्छ, यसको मजदुरीको खर्च त तिमीले दिनुपर्छ, मुद्रिका उतारेर देऊ न तिमीले भनेर भन्दा सीता मैयाले आफ्नो मुद्रिका उतारेर केवटको हातमा जसरी राख्न चाहन्छ, त्यतिखेर केवटको अन्तस्करणबाट वाणी प्रस्फुटित हुन्छ, नाहि सेन नाहि लेते धोबी सेन धोबी लेते। हे प्रभु, हजुरको पनि काम तार्ने हो, मेरो पनि काम तार्ने हो, यसमा लेनदेन बिचमा आयो कहाँबाट? प्रभु राम भन्नुहुन्छ, केवट मैले तिम्रो भाषा बुझ्न सकिनँ, यो तार्ने भनेको के हो? केवट भन्नुहुन्छ, प्रभु हजुरको पनि काम तार्ने, मेरो पनि काम तार्ने, तर तार्ने त तार्ने, कुन कसलाई तार्ने र के तार्ने? त्यतिखेर केवटले भन्नुहुन्छ, प्रभु यो भवसागर संसारबाट तार्ने काम तपाईँले गर्दै हुनुहुन्छ, अनि यो संसारको सागरबाट तार्ने काम म गर्दैछु। भने मेरो पनि काम तार्ने र तपाईँको पनि काम तार्ने भइसके पश्चात बिचमा लेनदेन आयो कहाँबाट? यस कारणले गर्दा नाही सेना नाही लेते धोबी सेना धोबी लेते, यहाँ लेनदेनको कुनै विषय आउँदैन। त्यस्तै नै श्रीमद् भागवत महापुराणको पनि काम हो जीवात्मालाई तार्ने, तपाईँको आत्मालाई तार्ने, मेरो आत्मालाई तार्ने। गया श्रद्ध सते नपि मुक्तिर्मे न भविष्यति, भागवतको महात्म्य प्रसङ्गमा एउटा श्लोक आउँदछ। गयामा गएर तपाईँ हजारौँ बार पिण्ड तर्पण आदि गर्नुहोस्, त्यो आत्माले तर्दैन, तर जीवनमा एक बार श्रीमद् भागवत महापुराणको कथा सुन्नुहोस्, त्यो आत्माले तर्दछ। बोलो श्री कृष्ण कन्हैया लाल की। भने यस्ता जीवात्मा र प्रेतात्मालाई तार्ने कथा श्रीमद् भागवत महापुराण भएको हुनाले गर्दा जुन कुरा कथाको श्रवण गर्नका निमित्त तपाईहरू यहाँ यो ठुलो जमातमा उपस्थित हुनुभएको छ र तपाईहरूलाई म साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि साथसाथै म सङ्गम परिवार होटेलका, सङ्गम होटेलका परिवारलाई म साधुवाद धन्यवाद दिन चाहन्छु, किनभने वक्ताहरू त धेरै छन् तर सुरिली र विद्वान वक्ता समाजमा कम पाइन्छ। भने तपाईहरूले यस्तो वक्तालाई चयन गर्नुभयो जसकोमा धेरै ज्ञानका भण्डारहरू छन्। मैले धेरै चर्चाहरू उहाँको कथाहरू सुनिसकेको छु, किनभने मैले पनि जीवनमा 558वटा भागवत गरिसकेको व्यक्ति हुँ। 558वटा भागवत गर्दा धेरै यस्ता कथाकारहरूसँग मेरो भेट मेरो भुगती कालमा भइसकेको छ भने ती भुगती कालहरूमा एकजना वक्ता चाहिँ मैले माताजीलाई पनि चुनेको छु। भने यस्ता माताजीलाई तपाईहरूले बोलाइदिनु भयो, सिङतामको यो धरा पवित्र भयो आज। अनि जुन भूमिमा आज माताजीले कथा सुनाउँदै हुनुहुन्छ नि, यो भूमिमा धेरै आत्माहरू विचलित भएको थियो फ्लड आएको समयमा, हो कि होइन भन्नुहोस् त? र यो घडीमा आज श्री मैले त्यो समयमा पनि सल्लाह त दिएकै थिएँ श्रीमद् भागवत महापुराणको आयोजना हुनुपर्छ है भनेर, तर कारणवश केही समयको अभावले होला 3 दिनको या कति दिनको पूजा हाम्रो भएको थियो, तर यो परमात्माको अनुकम्पा होला आज सङ्गम परिवारलाई माध्यम बनाएर माताजीको मुखारविन्दबाट निःसृत ती भागवतका अक्षरशः श्लोकहरूद्वारा अब यहाँ भट्केका आत्माहरूको पनि उद्धार भइरहेको छ।
यस कारणले गर्दा म सङ्गम परिवारलाई यस हिसाबमा पनि धन्यवाद साधुवाद दिन चाहन्छु अनि माताजीलाई पनि साधुवाद र धन्यवाद दिन चाहन्छु। साथसाथै अन्तमा म एउटा खेद पनि प्रकट गर्न चाहन्छु। त्यो खेद कस्तो हो त भन्दाखेरि अस्तिको दिन माताजीसँग मेरो वार्तालाप भएको थियो टेलिफोनमा। त्यतिखेर उहाँले भन्नुभएको थियो सम्माननीय मुख्यमन्त्री महोदयसँग 5 मिनट भेट्न पाए हुन्थ्यो महाराजजी भनेर। र हिजोको दिन हाम्रा एक्स एमएलएहरूले आयोजना गर्नुभएका मनन केन्द्रको कार्यक्रममा मलाई पनि गेस्टको रूपमा निमन्त्रणा थियो र म त्यहाँ गएको थिएँ। अनि हाम्रा नगरका यस सिङताम नगरका नगर पञ्चायत प्रेसिडेन्ट सुरेशज्यू पनि मेरो साथमा हुनुहुन्थ्यो र हामी दुईजनै मिलेर सम्माननीय मुख्यमन्त्री महोदयलाई निवेदन चढायौँ गएर र यसरी माताजी आउनुभएको छ सर, हजुरले 5 मिनटको समय बिहान या बेलुकी भए पनि दिनुपर्छ भनेर भन्दा उहाँले के भन्नुभयो भने महाराजजी माताजीलाई मेरोबाट शुभकामना छ, सिक्किमको भूमिमा स्वागत छ भनेर भनिदिनुहोस्, तर भोलि बिहानै 7 बजे मैले दिल्ली जानु परेको हुनाले गर्दा प्रधानमन्त्रीसँग मेरो भेट हुने एपोइन्टमेन्ट भएकोले गर्दाखेरि मैले यसरी जानु पर्दैछ र म असमर्थ छु यो समयमा, माताजीलाई यो सन्देश तपाईँले दिनुहोस् है भनेर मलाई त्यो सन्देश पठाउनु भएको छ। र माताजीले चिन्ता नलिदिनु होला र आउँदो दिनहरूमा हामी वचन दिन्छौँ तपाईँलाई अवश्यमेव सम्माननीय मुख्यमन्त्री महोदयको सरकारी निवासमा हामी तपाईँलाई लगेरै छाड्नेछौँ, सम्माननीय मुख्यमन्त्रीसँग भेट हामी गराएरै छाड्नेछौँ। र अहिलेको घडी र परिस्थिति त्यस्तै भएको हुनाले गर्दा हामीले यो कुरोलाई बुझ्नुपर्ने हुन्छ र तपाईँहरूले भन्दा पनि यो छिटो विद्वानले बुझ्छ यो भाषा। यस कारणले गर्दा म यो निवेदन अनि यो सन्देशको साथसाथ पुनः एकपल्ट अब रहेको 6 दिन 7 दिन 2 दिनको समय छ, यो 2 दिनको समयलाई भरपुर तपाईँहरूले लाभ उठाउनुहोला। यस्तो खालको प्रवचन र यस्तो खालको सत्सङ्ग जीवनमा हामी पाउँदैनौँ र यो अवसर हातबाट जानु नदिनुहोला भन्दै, पानी गहिरो जतिसुकै किन नहोस्, पानी गहिरो जतिसुकै किन नहोस्, पौडिनु जान्नुपर्छ। आकाश उच्च जतिसुकै किन नहोस्, पखेटा चलाउनु जान्नुपर्छ। अनि भक्त सुन्दर जतिसुकै किन नहोस्, कृष्ण भजनमा डुब्नु जान्नुपर्छ, कृष्ण भजनमा डुब्नु जान्नुपर्छ, भागवतमा डुब्नु जान्नुपर्छ। र यति भन्दै माताजीलाई पुनः एकपल्ट म साधुवाद, प्रणाम अनि धन्यवाद पनि दिँदै, आयोजक परिवारलाई पनि धन्यवाद साधुवाद दिँदै मेरो यो दुई शब्द म यहीँ राख्न चाहन्छु। जय जयकारको साथमा बोलो श्री कृष्ण कन्हैया लाल की श्रीमद् भागवत महापुराण की, भक्त और भगवान की प्रणाम।
जय, जय, जय।
जय हो, जय हो।